नमस्कार, नारायणम। स्वागत छ हजुरहरू सम्पूर्णलाई महाचार्य टिकारामको तर्फबाट आफ्नै युट्युब च्यानल आचार्य टिकाराम गुरुमा। सदा झैँ आज पुनः उपस्थित भएको छु एउटा नयाँ श्रृङ्खला, नयाँ विषयवस्तुको साथमा। आजको विषयवस्तु रहेको छ स्वस्थानी। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले विशेषतः भगवान शिव र पार्वती माता पार्वतीको उपासना गर्ने गर्छौँ, पाञ्चायन देवको उपासना गर्ने गर्छौँ र त्यसमा पनि विशेषतः हाम्रो नेपाल क्षेत्रमा, हाम्रो नेपाल भूमि हिमवत खण्डमा यो माघ महिनामा माता स्वस्थानीको एक महिनाको व्रत लिने एउटा परम्परा रहिआएको छ, जो शास्त्र सम्मत छ, जो विधि सम्मत छ। स्वस्थानी हुन त हिन्दू मात्रको एउटा चाहिँ के हो त भन्दा व्रत उपासना हो, तर पनि भारतमा अथवा भारत क्षेत्रमा बङ्गाल, महाराष्ट्र इत्यादि, भारत, गुजरात इत्यादि भारतका अनेक प्रान्तहरूमा माघ महिनाको व्रत लिने गरे तापनि यो स्वस्थानी व्रत भनेर लिने गरेको चाहिँ पाइँदैन। यो विशेषतः यो हाम्रै नेपाल क्षेत्रमा, हाम्रै नेपालमा चाहिँ यो व्रत चाहिँ लिइन्छ। यसमा के गरिन्छ त भन्दा माता स्वस्थानी परमेश्वरीको पूजा गरिन्छ, भगवान शङ्करको पूजा गरिन्छ, उनका साथमा अन्य देवी देवताहरूको पनि पूजा गरिन्छ र एक महिनासम्म भक्तिपूर्वक प्रातःकाल स्नान गरी भगवानको पूजा, मध्याह्नमा पूजा, सायंकालमा भगवानको कथा श्रवण गरी सायंकालमा चाहिँ शुद्ध सात्विक भोजन, एक भक्त जसलाई भनिन्छ, नक्त व्रत भनिन्छ। सायंकालमा चाहिँ कसै कसैले चाहिँ फापर इत्यादिका रोटीहरू लिएर चाहिँ अथवा गहुँका रोटीहरू पनि लिएर नुन रहित लवण रहित लिएर गर्नुहुन्छ भने कसैले नुन सिधै नुनको प्रयोग गरेर पनि व्रत गर्नुहुन्छ। व्रत उपवास के का लागि त भन्दा शरीर शुद्धिका लागि, मन शुद्धिका लागि र भगवत प्राप्तिका लागि हो। जीवनको उद्देश्य भगवत प्राप्ति हो। त्यो भगवत प्राप्तिको उद्देश्यलाई पूर्ण गर्ने साधन भनेका हाम्रा व्रतहरू हुन्, हाम्रा उपासनाहरू हुन्, जसले के गर्छ त भन्दा मनलाई शुद्ध गराउँछ। हेर्नुहोस्, चित्त शुद्धिका यिनी साधनहरू हुन्। हेर्नुहोस्, जब चित्त शुद्ध हुन्छ, त्यो शुद्ध भएको चित्तमा भगवानको चाहिँ के हुन्छ त भन्दा वास हुन्छ, भगवानको अनुभव हुन थाल्छ। यसरी भगवत भक्ति बढ्दै जान्छ। भगवत भक्ति बढ्दै गइसकेपछि भगवत ज्ञान बढ्छ अनि वैराग्य उत्पन्न हुन्छ। भक्ति, ज्ञान र वैराग्य भइसकेपछि अन्तिममा के हुन्छ त भन्दा संसारबाट मुक्ति प्राप्ति हुन्छ। जो जीवको एकमात्र लक्ष्य के हो त भन्दा मुक्ति प्राप्ति हो। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले भन्नुभएकै छ, जहाँ गएर फेरि आउन पर्दैन, यस्तो दिव्य धाममा जानु नै के हो त भन्दा मुक्ति हो। त्यो दिव्य धाम प्राप्ति गर्नु नै मुक्ति हो। शास्त्रमा विविध प्रकारका वर्णनहरू आउँछन्। हामी के हो त भन्दा ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश नै जीव हो, यो अविनाशी छ, यसको कसैको कहिल्यै नाश हुँदैन। तर के हो त भन्दा मुक्ति तब हुन्छ जहाँ गएर चाहिँ फेरि आउन पर्दैन। यत्रागतस्तत्र गतं मनुष्य, जहाँबाट आएको थियो त्यहीँ गएर चाहिँ विलीन हुनु नै के हो त भन्दा मुक्ति हो। त्यो मुक्ति प्राप्तिका साधनहरू के हुन् त भन्दा तीर्थ, व्रत, यज्ञ, दान, तप हुन्। तप भनेको के हो त? तपको स्वरूप व्रत हो। शरीरलाई ताप दिनु, शरीरलाई तपित गर्नु नै के हो त भन्दा तप हो। त्यो तपको रूप चाहिँ के हो त भन्दा व्रत हो। त्यो व्रत भनेका तिनी व्रतहरूमध्ये उत्तम व्रत के हो त भन्दा श्री स्वस्थानी व्रत हो। यो स्वस्थानी व्रत कहिले गरिन्छ त भन्दा सबैलाई थाहा छ, पौषको शुक्ल पक्षको पूर्णिमादेखि माघको शुक्ल पक्षको पूर्णिमासम्म यो व्रत गरिन्छ। यो एक महिनामा भगवती परमेश्वरी श्री स्वस्थानी देवीको पूजा गरिन्छ। यो स्वस्थानी व्रत कसले प्रारम्भ गर्यो त भन्दा स्वयं सती देवीको जब देह, सती देवीले दक्षको पुत्रीको रूपमा जन्म लिनुभएको थियो, दक्षको यज्ञमा गएर जब आफ्नो देहलाई, शरीरलाई त्याग्नुभयो, त्यागिसकेपछि उहाँको अर्को जन्म भयो हिमालयकी पुत्री पार्वतीको रूपमा। त्यो पार्वतीको रूपमा उहाँ चाहिँ प्रकट भइसकेपछि भगवान शिव नै मेरा चाहिँ पति रूपमा मलाई प्राप्त हुन् भनेर तप गर्नुभएको थियो। त्यही तपलाई, त्यही व्रतलाई के भनिन्छ भन्दा श्री स्वस्थानी व्रत भनिन्छ।
यो कहिलेबाट भन्दा अघि नै भनिसकेँ, पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना गरिन्छ। यो एक महिना के गर्नुपर्छ त भन्दा व्रत गर्दा व्रतीले के गर्नुपर्छ भन्दा झुटो बोल्नु हुँदैन, असत्य भाषण गर्नु हुँदैन, यसै प्रकारले चाहिँ कसैको कुरा काट्नु हुँदैन। के गर्नुपर्छ? दिनभरि भगवत चर्चामा आफ्नो दिन बिताउनुपर्छ। अनि परान्नम नैव गृह्णाति, परान्न अरूको अन्न पनि खानु हुँदैन। यस्ता प्रकारका कर्महरू। अनि प्रातः सदा मन के गर्नुपर्छ त भन्दा भगवानमा लगाउनुपर्छ। यस्तो स्वस्थानी व्रत आउनुहोस्। यो साल कहिलेबाट परेको छ त भन्दा यही माघको 11 गतेका दिन चाहिँ पौष पूर्णिमा, पुसको पूर्णिमा रहेको छ। माघको 11 गतेबाट चाहिँ के हुन्छ त भन्दा स्वस्थानी व्रत प्रारम्भ हुन्छ। हेर्नुहोस्, यदि कसैले स्वस्थानी व्रत गर्न चाहनुहुन्छ भने यही माघ बिहिबारका दिन चाहिँ स्नान गरेर चाहिँ यही दिन भगवानको स्थापना गर्नुपर्छ। तर त्योभन्दा पूर्व दिन अर्थात् माघको 10 गते चतुर्दशीका दिनमै के गर्नुपर्छ त भन्दा एक भक्त एक छाके रहनुपर्छ, हात खुट्टाका नङहरू काट्नुपर्छ अनि एक छाके त्यो दिन बस्ने, शुद्ध सात्विक भोजन गरेर एक छाके बसेर अर्को दिन बिहानै के गर्ने त भन्दा स्नान गर्ने। स्नान गरिसकेपछि अनि घरमा के गर्ने त भन्दा श्री स्वस्थानी देवीको स्थापना गर्ने। स्वस्थानी देवीको स्थापना गर्दा के के गर्नुपर्छ भन्दा दीप, कलश, गणेश, पूर्वतिर चाहिँ दीप, कलश, गणेश राख्ने, चार कुनामा चार वेदको स्थापना, चारवटा कलशहरू राख्ने र बिचमा श्री स्वस्थानी एउटा चाहिँ चौकी बनाउने, त्यो चौकीमा श्री स्वस्थानी परमेश्वरीको स्थापना गर्ने। अनि त्यही के गर्ने त भन्दा भगवान शिवको पनि स्थापना गर्ने। अनि शिवजीको स्थापना गरेर के गर्नुपर्छ त भन्दा त्यहाँ चाहिँ पूजा गर्ने। पूजाका सामग्रीहरूमा हामीले के गर्नुपर्छ त भन्दा पाद्य जल भनिन्छ पहिलो, त्यहाँ जौ, तेल, कुश, चन्दन, अक्षता, फुल राख्ने, एउटा तामाको कटौरामा त्यसलाई पाद्य जल। अनि अर्घ हेर्नुहोस्, के गर्ने, अर्घमा दही राख्ने, यस्तै प्रकारले थोरै दुध राख्ने, घिउ राख्ने, पहेँलो तोरी राख्ने, सुपारी राख्ने, जौ राख्ने, दुबो राख्ने, अक्षताहरू राख्ने, फुलहरू राख्ने। यसरी चाहिँ के गर्ने त भन्दा 8 प्रकारका अङ्गले पूर्ण अर्घ बनाउने। अनि आचमनी ल्वाङ कपुर राखेर एउटा जल, त्यो आचमनी जल, यसरी पञ्चामृत दुध, दही, घिउ, चिनी, महको पञ्चामृत बनाउने। यसै प्रकार अर्को कटौरामा शुद्ध जल राख्ने अनि अगाडि चन्दन राख्ने, श्रीखण्ड चन्दन, अक्षता, चामलका अक्षता, जौका अक्षता, तिलका अक्षता, यसै प्रकारले लाभाका अक्षताहरू राख्ने अनि पुष्प राख्ने, बेलपत्र राख्ने, दुबो राख्ने। पुष्पमा राता फुल, सेता फुल, पहेँला फुल, निला, सबै प्रकारका फुलहरू, बेलपत्र, दुबोहरू राख्ने। अनि यसै प्रकारले अबिर राख्ने, यसै प्रकारले अगाडि चढाउनलाई फलफुलहरू राख्ने। यसरी पाद्य, अर्घ्य, आचमनी, चन्दन अनि जनै राख्ने, वस्त्र चढाउने। यस्ता प्रकारले गरिसकेपछि के गर्ने त भन्दा धूप दीप गर्ने, धूप राख्ने। हेर्नुहोस्, धूप राख्दा के राख्ने, कोइलामा आगा दाउराका कोइलामा त्यहाँ चाहिँ घिउ राख्ने, चिनी राख्ने, यसरी धूप देखाउने, दीप देखाउने, भगवान्लाई नैवेद्य, नाना प्रकारका नैवेद्यहरू अर्पण गर्ने, यस्ता प्रकारले फल चढाउने अनि पान सुपारीहरू चढाउने अनि भगवान्को अन्तिममा प्रार्थना गर्ने कर्महरू चाहिँ गर्नुपर्छ प्रत्येक दिन। हेर्नुहोस्, यसमा विशेषतः झगडा गर्नु हुँदैन, दुर्वाच्य बोल्नु हुँदैन, सात्विक भावमा रहनुपर्छ, हृदयमा राख्नुपर्दछ। प्रतिदिन बिहान उठेर भगवान्का लागि चाहिँ पत्रम पुष्पम, फलहरू, पत्रहरू, पुष्पहरूको के गर्ने त भन्दा स्वयं चयन गर्नुपर्छ। र यस्ता प्रकारले चाहिँ प्रातःकाल श्री स्वस्थानी देवीको पूजा गर्ने। स्वस्थानी भनेको को हुन् त भन्दा माता पार्वतीकै स्वरूप हो। भगवान् शिवका साथमा पार्वतीको पूजा गर्ने, पूजा गर्दा ती चिजहरू चढाउने, भगवान् शिवजीलाई विशेषतः बेलपत्र प्रतिदिन चढाउने गर्नुपर्छ। यस्तो प्रकारको पूजामा भगवान् शिवलाई दुबो चढाउने, बेलपत्र चढाउने। अनि यसै प्रकारले चाहिँ मध्याह्नमा शिवजीको पूजा गरिसकेपछि सायंकालमा पनि धूप दीप गर्ने अनि पुस्तकको पूजा गर्ने अनि कथा सुन्ने। हेर्नुहोस्, कथा सुनिसकेपछि धूप दीप नैवेद्य फेरि पुष्पाञ्जली गर्नुपर्छ। यसरी गरिसकेपछि के गर्नु त भन्दा त्यस समयमा चाहिँ के गर्नुपर्छ त भन्दा अनि आफूले चाहिँ के गर्ने हो, कस्तो प्रकारको व्रत लिएको छ त्यही प्रकार चाहिँ व्रत सायंकालमा चाहिँ आफूले अब फापरका रोटीहरू मात्र लिने हो कि गहुँको रोटी लिने हो कि नुन लवण रहित सब्जीहरू लिने हो कि, विशेषतः चाहिँ के गर्नुपर्छ त भन्दा सब्जीमा बेसारको प्रयोग गर्नु हुँदैन। यसै प्रकारले चाहिँ नुनको प्रयोग नगर्दा राम्रो र तेलको प्रयोग नगरिकन घिउमा चाहिँ पकाएर चाहिँ लवण नुन नलिने, नुन नलिसकिँदैन भने सिधै नुनको प्रयोग गर्नुपर्छ। सिधै नुनलाई सात्विक मानिएको छ। अनि रोटीमा चाहिँ सके फापरको रोटी लिने, त्यो हुँदैन सधैँ सकिँदैन भने गहुँको अथवा चाहिँ मकैको रोटी चाहिँ यसरी लिनुपर्छ। यसरी नियममा रहेर यो व्रत गर्नुपर्छ। भुक्ति मुक्ति प्रदायिनी, भोग र मुक्तिलाई प्रदान गर्ने जो श्री स्वस्थानी व्रत रहेको छ। हेर्नुहोस्, यसमा विशेषतः चाहिँ के गर्नुपर्छ त भन्दा देवीको, स्वस्थानी देवीको चाहिँ पूजा, अघि मैले भनिसकेँ, शिवको पूजा चाहिँ गर्नुपर्छ। र यसमा विशेषतः आवरणहरूको चाहिँ पूजा गर्नुपर्छ। हेर्नुहोस्, भगवतीका आवरणहरूको चाहिँ पूजा स्वस्थानी पूजा विधिमा दिएकै छ, त्यो पूजा विधिबाट चाहिँ गर्नुपर्छ। यसै प्रकारले चाहिँ भगवानका पार्षदहरूको चाहिँ पूजा गर्नुपर्छ। यसै प्रकारले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सकिन्छ भने भगवान शिवजीको रुद्राभिषेक पनि प्रत्येक दिन गर्न सकिन्छ। सकिँदैन भने पनि केही भएन, भगवानलाई बेलपत्र दुबो अवश्य चढाउनुपर्छ। यो विधिबाट चाहिँ एक महिनाको व्रत चाहिँ प्रत्येक दिन, फेरि भन्छु, बिहान उठ्ने, स्नान गर्ने, स्नान गरिसकेपछि के गर्ने, प्रातःकाल पहिला आफ्नो सन्ध्या वन्दन इत्यादि कर्म गर्ने, स्वस्थानी देवीको पूजा गर्ने, मध्याह्नमा शिवजीको पूजा गर्ने र दिनभरि चाहिँ भगवानका कथा प्रसङ्गहरूको श्रवणमा नै दिन व्यतीत गर्नु चाहिँ राम्रो हुन्छ। भगवान शिवका सहस्रनाम, भगवान देवीका सहस्रनाम, भगवती देवीका सहस्रनामहरू सुन्ने, कथाहरू चाहिँ शिव पुराण इत्यादिका कथाहरू पनि सुन्ने गर्न सकिन्छ। अनि सायंकालमा पुनः सायंकालीन सन्ध्या वन्दन इत्यादि कर्म गरिसकेपछि धूप दीप गर्ने, पुस्तकको पूजा गर्ने र कथा आफ्ना बन्धुबान्धव इष्टमित्रहरूका साथमा कथा सुन्ने र कथा सुनिसकेपछि फेरि धूप दीप नैवेद्य गरेर चाहिँ के गर्नुपर्छ त भन्दा त्यो प्रत्येक दिनको कर्मलाई चाहिँ विश्राम दिनुपर्छ। तत्पश्चात आफ्नो चाहिँ व्रतको नियमअनुसारको चाहिँ अन्न इत्यादि चाहिँ ग्रहण गर्नुपर्छ। हेर्नुहोस्, फलाहार इत्यादिको ग्रहण गर्नु चाहिँ अति उचित हुन्छ। यसरी गऱ्यो भने यही प्रसङ्ग आउँछ जहाँ माता पार्वतीले र यसै प्रकारले गोमा देवीले पनि भगवान शिवको यो स्वस्थानीको व्रत गरेको र विशेषतः साली नदी, नेपालको चाहिँ काठमाडौँमा रहेको साली नदीलाई यो स्वस्थानी तीर्थको रूपमा चाहिँ चिनिन्छ। यस तीर्थयात्रा पनि यस समय गर्न सकिन्छ र यो व्रत साली नदीको किनारमा रहेर पनि गर्नाले अत्यन्त धेरै फल मिल्छ र कोही तीर्थ क्षेत्रमा गएर बसेर गर्न चाहनुहुन्छ भने त्यसो गर्दा पनि अत्यन्त फल मिल्छ, अत्यन्त राम्रो फल मिल्छ। स्वस्थानी देवीको पूजा व्रत हामी यदि गर्न सक्दैनौँ भने पनि स्वस्थानीको कथा हामीले अवश्य सुन्ने गर्नुपर्छ। मैले पनि प्रत्येक दिनको कथालाई मैले प्रत्येक दिन युट्युबमा राख्नेछु। हजुरहरूले मेरो युट्युब च्यानलबाट पनि स्वस्थानी व्रत कथालाई हजुरले प्रत्येक दिन श्रवण गर्न सक्नुहुन्छ भन्दै आउनुहोस्, यस श्रृङ्खलाबाट म ओझेल पर्न चाहन्छु। हस्त नारायणम।